प्रेरितको पुस्तक 8 अध्याय 39 पद यसको अन्तिम खण्ड। र ती रमाउँदै आफ्नो बाटो लागे। हामीहरूको जीवनमा आवश्यक सबै सुख सुविधाहरू पर्याप्त भए तापनि हृदयमा आनन्द र शान्ति भएन भने त्यो अवस्था अत्यन्त दुःखदायी हुने गर्छ। सुख शान्तिको लागि कतिपय कामहरू गर्नेहरू अनि विभिन्न ठाउँहरूमा भौतारिएर जानेहरू प्रशस्त भेटिन्छन्। केही मानिसहरू आफूसँग भएको धन सम्पत्ति नै सम्पूर्ण खर्च गरेर भए पनि सुख शान्तिको खोजी गरिरहेका हुन्छन्। वास्तवमा शान्ति कहाँ पाउन सकिन्छ? शान्ति र आनन्द पाउनको लागि सबैभन्दा पहिला पापदेखि मुक्त हुनुपर्छ, जसको निम्ति मानिस जीवित परमेश्वर कहाँ जानुपर्दछ। परमेश्वरका इच्छाहरूलाई बुझेर ती बाटोमा हिँड्नु वा अगाडि बढ्नुपर्दछ। जीवनमा उच्च ओहदामा रहेर पनि सत्य, शान्ति र आनन्दको खोजी गर्नको लागि विभिन्न शास्त्र र ग्रन्थहरूको अध्ययन गर्दै गरेका एकजना व्यक्तिको बारेमा हामीहरू यहाँ पढ्न पाउँदछौँ। यरूशलेमको पवित्र स्थानमा आराधनापछि फर्कँदाको समयमा त्यस मानिसलाई त्यहाँ मिल्न वा पाउन नसकेको आनन्द अनि थाहा नपाएको सत्यता उक्त मानिसलाई खोज्दै त्यसको नजिक पुग्यो। उक्त व्यक्ति चाहिँ सुसमाचार सुनाउने व्यक्ति फिलिप थिए। त्यस दिन जसै त्यस मानिसले फिलिपसँग कुराकानी गरे, त्यसपछि उनको जीवनको दिशा नै परिवर्तन भयो। उनको त्यसपछिको जीवन यात्रा अनन्त जीवनतर्फ परिवर्तन भयो, अनन्त जीवनको बाटोमा मोडियो। यस अध्यायको 26औं पददेखि अगाडि हजुरहरूले अवश्य पनि पढ्नुहोला, किनभने हामीहरू प्रत्येकलाई यहाँ उल्लेखित व्यक्तिलाई प्राप्त भएको शान्ति र आनन्द मिल्नेछ। परमेश्वरका पवित्र वचनहरूलाई ध्यानसँग पढौँ। हामीहरूको हृदयमा पहिलेदेखि नै निर्णय लिएर नबसौँ, तर ती वचनअनुसार अगाडि बढौँ। यदि तपाईँ अझ बढी अझ अरू सत्यताको बारेमा जान्ने बुझ्ने इच्छा राख्नुहुन्छ भने परमेश्वरका सत्य र जीवित वचनहरूबाट सिकाउनेहरू अनि बुझाइदिनेहरूलाई खोजौँ। हामीहरूका हरेक दिन मूल्यवान छन्, त्यसैले त्यसलाई नष्ट भएर जान नदिउँ, त्यत्तिकै खेर नफालौँ, तर परमेश्वरको निम्ति उपयोग गरौँ। यसो गर्नाले तपाईँका आँसु र पीडाहरू शान्ति र आनन्दले भरिएका क्षणहरूमा परिवर्तन भएर जानेछन्। तपाईँको जीवनले आनन्दका गीतहरू शान्तिसँग गुनगुनाउन लाग्नेछ। तपाईँ हरेक पल शान्ति र आनन्दमा रमाहट गर्दै जिउन सक्नुभएको होस्। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।